ल साथीहरू, गुड मर्निङ, welcome छ सबैलाई। आज फेरि पनि धेरै दिन पछाडि फेरि तपाईँको माझमा एउटा भिडियो लिएर आएको छु हैन। योभन्दा अगाडि पनि तपाईँहरूको सामु एउटा केही चिजहरू बनाइरहेको भिडियो लिएर आएको थिएँ भने आज पनि फेरि एउटा मासु बनाइरहेको भिडियो बनाएर लिएर आइरहेको छु। के छ खबर, सबैजना आरामै त हुनुहुन्छ होला र हैन? मेरो युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला र सब्सक्राइब गरेर साथ दिनु होला के अरे है। अब तेल तातिसकेको छ हैन, तेल तातिसकेको छ। अब यसमा चाहिँ यसरी हालिन्छ, यसरी हालिन्छ। आहा, झन्डै मार्यो, झन्डै मार्यो। अनि गाह्रो छ नि मलाई, निकै गाह्रो छ। हेर्नुहोस्, धेरै गाह्रो छ है मलाई, धेरै गाह्रो छ हैन। अब यसरी यसलाई फ्राई गरिन्छ, त्यस पछाडि चाहिँ यसलाई चाहिँ एकदम सुकुटी टाइपको बनाइन्छ अनि त्यही अनुसार चाहिँ अगाडि बढिन्छ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला के अरे है। यता साइडमा चाहिँ दाल पाकिरहेछ एक भाइको। हामी चाहिँ आज चाहिँ यही मासु मात्रै अनि यसमा चाहिँ स्क्विज हालेर चाहिँ खान लागेका छौँ हैन। अनि तपाईँहरूको सामु भिडियो बनाउँ कि भनेर चाहिँ यो आएको हो। यो पाकिरहेछ, साथमा चाहिँ यो स्क्विज छ है, यो स्क्विज हाल्ने हो। अनि यो प्याज टमाटरहरू यता काटिसकेको छ हैन। अनि तपाईँको यता चाहिँ मसलाहरू चाहिँ पिसेर राखिसकेको छ। साइडमा चाहिँ एकजना धान टाइपको दाल पाकिरहेछ। त्यही भएको कारणले गर्दाखेरि के गर्दै हुनुहुन्छ साथीहरू, आजभोलि चाहिँ भिडियो बनाउन छाडेको छु। कहिलेकाहीँ यसो मन लाग्छ र बनाइन्छ हैन। अब फेरि अन्यथा अब मासु मात्रै बनाउँदाखेरि भिडियो बनाउँछ भनेर चाहिँ नसोच्नु होला ल। अस्ति भेजिटेबल बनाउँदाखेरि पनि बनाएको थिएँ, आज फेरि पुनः मासु भयो है। एक दिन माछा थियो हैन, त्यही भएर बनाएको। अब बाहिरको वातावरण तपाईँ देख्न सक्नुहुन्छ। यति बेला पानी आउँछ कि आउँछ कि जस्तो गरिरहेछ, तर अझै थाहा छैन है के गर्छ कसो गर्छ। आज सन्डे हो, अब हामीलाई त अब सन्डे होस् कि अब जे होस् खासै फरक पर्दैन, नाइट ड्युटी छ त्यही भएर अब चलिरहेछ जसो तसो है।